गोकुल बाँस्कोटाको राजनीतिक अबको बाटो चाहिँ के सन्यास लिने?
होइन, यस्तो छ, पार्टीमा चाहिँ म जिम्मेवारी कहाँ भन्ने कुरा केही पनि भन्दिनँ, जहाँ राखे पनि बस्छु। म एमालेकैबाट हुर्केँ, म कसैले आज फाइदा हुन्छ भनेर लिएर आएको होइन, कोही नेता चिनेर एमालेमा लागेको पात्र होइन। म एक प्रकारले भन्छन् नि, अब मेरो समाजले नै मलाई एमाले बनाएर निकाल्यो, बाहिर निकाल्दै चल्ला निस्किँदै एमालेको चल्लाका रूपमा निस्केको समाजबाट म आएँ।
एमाले भएर
त्यसो हुँदाखेरि एमालेलाई बलियो बनाउन नै मेरो भूमिका हुन्छ। तर अब त्यो बलियो बनाउनका निम्ति मेरै कुरा सबै लागू हुन्छन् भन्ने छैन। मेरा आफ्ना मान्यता छन्, खाका छन्, विचार छन्। अब त्यो विचार तपाईँसित मिल्न सक्ला नसक्ला, किनभने अझै पनि 6 लाख सदस्य छन् नि त। तर म एउटा कुरा प्रष्ट भनिदिन्छु, 6 लाखमध्ये 2 लाख जति चाहिँ अर्काले पैसा तिर्दिए सदस्य हुन्। यो पक्का छ, यो पक्का छ। हेर्नुहोस्, अरूले अब पुर्याउनु पर्ने यो यस्तो धेरै चिजहरूमा सुधार जरुरी छ।
ठेक्का लिइदिएको क्या
मैले मेरो पार्टीको बदखुवाई गरेँ होइन।
अनि तपाईँ एमालेमै रहने कि सन्यास लिने भने?
म त एमाले त एमालेमै रहन्छु, एमाले सुधार्न लाग्छु नि म, के किन सन्यास लिन्छु? मैले चुनावकै कुरा गर्नुहुन्छ भने 10 वर्ष निर्वाचितका लागि निर्वाचित, 3 पल्ट त मेरै पार्टीले भङ्ग गरिदियो त म कता 5 वर्षभन्दा कामै गर्न पाइनँ। अरू 8 पल्ट हुँदा म 2 पल्टमा रिजेक्टेड भएँ। यही उमेरका मान्छे पनि टिकट बाँड्नेहरूका कुरा बेग्लै छ, सुन्निया छ, 10 थरी कुरा, जनतासित सम्बन्धै बिगारेको छ, विभाजन गरेको छ भनेर त अध्यक्षले भन्नुभयो। त्यसप्रति त मेरो अहिले पनि विरोध छ है। मैले जनता विभाजित गरे भने उहाँले देशै विभाजित गर्नुभयो है, गर्नु भएन त 3 पल्ट संसद विघटन गरेपछि मैले पार्टी नै उहाँको नेतृत्वमा फुट्यो नि, मेरो नेतृत्वमा त फुट्यो होइन नि त। यस्ता ओठे जवाफ दिन मलाई पनि आउँछ, म भन्छु फेरि, त्यसमा मलाई कुनै तनाव छैन, तनाव छैन। अन्तिम गर्ने दुईवटा काम हो नि त, एउटा पार्टीबाट निष्कासन, नागरिकता त अब बाँकी छँदैछ मेरो, त्यो त बालेनले पनि निकाल्न सक्दैन भनेपछि त त्यो त गाह्रो छ नि त। त्यसैले म एमालेकै बारेमा चिन्तित छु। मेरो मात्रै कोसिसले केही पनि हुन्न। एमालेको क्याडर जवाफदेही हुनुपर्छ, एमालेको महाधिवेशन प्रतिनिधि जवाफदेही हुनुपर्छ, एमालेको सेन्ट्रल कमिटी जवाफदेही हुनुपर्छ, उम्मेदवारहरू जवाफदेही हुनुपर्छ, मूल नेतृत्व पुञ्ज जवाफदेही हुनुपर्छ। हामीतिर मात्रै यस्तो यस्तो यस्तो, हामीलाई मात्रै ओठे जवाफ दिएर ती त जवाफ दिएर उम्किने समय चाहिँ समाप्त भयो। त्यस कारणले म फेरि भन्छु, प्रश्न हामीमाथि नै आउनुपर्छ, प्रश्न नेतृत्वमाथि नै आउनुपर्छ। सुधार नेतृत्वको मूल जिम्मा हो, हाम्रो पनि त्यसमा सघाउने मुख्य जिम्मेवारी र कर्तव्य हो।